नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी विशेष गरी मुलुकमा लगानीको वातावरण, निजी क्षेत्रको अवस्था, निजी क्षेत्रको मनोबल लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघका पूर्व उपाध्यक्ष एवं उद्योग वाणिज्य सङ्घ काठमाडौँका निवर्तमान अध्यक्ष दिनेश श्रेष्ठज्यू। उहाँलाई स्वागत गरौँ। दिनेश सर, इमेज विशेषमा स्वागत छ सर।
नमस्ते नमस्ते।
प्रधानमन्त्रीज्यूले त निजी क्षेत्रका सङ्घ संस्थाहरूसँग निरन्तर एकदम म्याराथन लयमा वार्ता गरे गरे हुनुहुन्छ, कतिको उत्साही हुनुहुन्छ?
होइन, 3 महिनापछि उहाँले कुरा सुन्नु पर्यो भन्ने हिसाबले सुरु गर्नुभएको रियल्ली एप्रिसिएटै गर्छौँ निजी क्षेत्रले। किनभनेदेखि नेताहरू कहाँ हामी जनताहरूको या त म व्यवसायको नेतृत्व लिँदाखेरि पनि हामीलाई आएको कुरो नेतृत्वमा गएर प्रधानमन्त्रीलाई या मन्त्रीलाई भनिसकेपछि हाम्रो मनमा त्यो कुरा रहँदैन कि उहाँले राखेपछि ल गर्छन् होला भन्ने ठुलो आशा रहन्छ। र अहिलेको प्रधानमन्त्रीज्यूले उहाँहरूलाई बोलाएर सुन्नु भएको छ समस्या र त्यहीँबाट पनि निर्देशन दिनुभएको छ। त्यो काम अब प्रधानमन्त्रीज्यूले गरिदिनु भयो, राम्रै हो, त्यसको विमति छैन। तर त्यो काम मन्त्रीज्यूले पनि गर्न सक्ने थियो। प्रधानमन्त्रीज्यूले नीति नियमहरूमा सहज गर्नेमा सबैलाई त्यसले प्रभाव गर्ने कुरामा उहाँले गर्नुपर्ने थियो। तर अहिले जुन उहाँले सुरुवात गर्नुभएको छ, हामीलाई एउटा केही होला भन्ने आशा चाहिँ छ। किन भएको प्रत्येक सेक्टरको प्रब्लमलाई उहाँले सुन्नुभयो र मैले सुनेअनुसार, अब मलाई त बोलाउनु भएको छैन काठमाडौँलाई, तर सुन्नुभए अनुसार उहाँले त्यहीँबाट निर्देशन दिनुभएको छ भन्ने सुने। त्यो चाहिँ ठिकै हो र त्यसलाई सिरियसली अब त्यो जम्मैको प्रब्लमलाई एग्रिगेट गरेर समग्रमा अर्थतन्त्रलाई नै चलायमान हुने हिसाबले नीति राज्यको लियो भनेदेखि सबै व्यवसायीलाई सहयोगी हुनु पर्यो उहाँको भेट।
यस पीडा दुःख सुनिदिँदा पनि धेरै सहज हुन्छ, एउटा सन्तोष मिल्छ।
निर्णय गर्ने मान्छे कहाँ त्यो कुरा पुगेपछि हामी पीडा भएको मान्छेलाई के लाग्दो रहेछ भने अब त केही गर्ला भनेर मन हलुको गरेर त्यहाँबाट फर्किँदो रहेछ कि यो कुरो चाहिँ सत्य हो।
एउटा सुनिदिनु पर्यो, सुन्ने काम भयो, अब सुनेर त्यसमा त्यो अनुसार नीति नियम बनाउँदै जानु पर्यो, होइन?
हजुर, किनभने आज अब 4 महिना भइसक्यो राज्यले, हेर्नुहोस् है, मलाई लागेको के छ त भन्दाखेरि सबै यङ हुनुहुन्छ, अर्थमन्त्रीज्यू त विश्वको अर्थतन्त्र बुझेको मान्छे हुनुहुन्छ है, उहाँको लागि एउटा ठुलो अवसर थियो मलाई लागेको। अब यो अवसर उहाँले भन्नुभयो मैले 2 महिनाभित्र बजेट बनाउनु पर्ने अवस्था भयो, 2 महिनाभित्र बजेट मैले यस्तो ल्याएँ भनेर भन्ने अवस्था हुनुपर्थ्यो। तर त्यो महसुस हामी निजी क्षेत्रले पनि गर्न सकेनौँ। मलाई लाग्छ समग्र व्यवसाय मात्र होइन, जनताले पनि त्यसरी लिन सके जस्तो महसुस भएन जस्तो लाग्छ।
जस आर्थिक क्षेत्रमा एउटा डिपार्चरको अपेक्षा गरिएको थियो, त्यो अनुसार चाहिँ हुन सकेन भन्ने भनाइ हो तपाईँको।
उहाँले भन्नुभए अनुसार त मलाई अब उहाँहरूको रासोपाको जुन 100 बुँदे कार्यक्रम आयो गठन हुने बित्तिकै हेर्नुहोस् उत्साहितै थियो र तपाईँ हामी सबैले बजेटको पहिलो प्याराग्राफ उहाँको भाषण सुनेपछि चाहिँ एकदम उत्साहितै भएको थियौँ।
उत्साहजनक
तर मैले सधैँ साथीहरूलाई के भन्ने गरेको थिएँ भने मन्त्रीज्यूले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो बोलिँदैन। किनभने त्यो जुन 1.5 घन्टा 1.5 घन्टा 2 घन्टा जम्मै मन्त्रीज्यूले जे बोल्नुहुन्छ त्यो चाहिँ नि त्यो सानो चाहिँ नि अर्को जुन बोल्दै नबोल्ने किताबले जम्मैलाई काटेको हुनसक्छ, समर्थन नगरे हुनसक्छ। यो पटक उहाँले सुरुमै के भन्नुभएको थियो भनेदेखि सबै उद्योगलाई एक तह कर छुट भन्नुभएको थियो कि त्यो भने धेरै नै 2 तह चाहिँ नि र मेटेरियलमा छुट भन्नुभएको थियो। मलाई दिमागमा के थियो भने उहाँले श्रीलङ्काको प्रब्लममा उहाँ कन्सल्टेन्टको रूपमा त्यहाँ गएर के भन्नुभयो त थाहा छैन, तर श्रीलङ्कामा अहिले के छ त भन्दा कुनै पनि सामान चाहिँ तपाईँको मेसिन मगायो भने त्यहाँ भन्सार लाग्दैन। उद्योगले कुनै पनि सामान र मेटेरियलको मगायो भने त्यहाँ 5% भन्दा बढ्ता भन्सार लाग्दैन र तयारी गुड्स मगायो भने 15% भन्सार लाग्छ। भनेपछि 2 तहको छुट भयो, माने प्रोटेक्सन पनि भएन, त्यसलाई उहाँहरूको खर्च बढी लाग्छ। उद्योगलाई प्रोत्साहन गर्नलाई उहाँहरूले सर्टेन वर्ष त्यो लगाइदिनु भयो। मलाई पनि त्यस्तै लागेको थियो सुरुमा त, त्यस्तै होला यहाँ उहाँसँग जम्मै आइडिया भएको हो। र जम्मै उद्योगहरूलाई पहिले एकचोटि तपाईँलाई याद होला हाम्रो महेश आचार्यज्यू उहाँ अर्थमा सम्हाल्दाखेरि पनि उहाँले त्यति बेला के भनेदेखि उद्योगहरूले आयात गर्ने आयकरमा त्यति बेला बिक्री कर उद्योगहरूले आयात गर्ने त्यति बेला त आयकर छुट थियो, कसैले उद्योग राख्यो भने 5 वर्ष 7 वर्षसम्म, अनि बिक्री कर चाहिँ त 15% थियो, स्रोतमै लिन्थ्यो, त्यसलाई 7.5% गरिदिएको थियो। मलाई के लाग्छ भने अहिले जुन
त्यतिखेर धेरै प्रशंसा भएको थियो होइन त्यो भयो।
औद्योगिकरण हुनुमा त्यति बेलाको त्यो फाउन्डेसन हो। उहाँ पनि यही स्कुलिङबाटै आउनुभएको हो। हेर्नुहोस् है, मलाई यो पटक पनि हामीले चाहेको भन्दा बढ्ता सोच्यौँ होला, तर चाहिँ नि एक्सपेक्टेसन थियो। उहाँले त अब संसारकै अर्थतन्त्रबारे ज्ञान भएको मान्छे, नेपालको बारेमा नेपालको कर कति उठ्छ, त्यसले चालु खर्च पुग्दैन, चालु खर्चले धान्नलाई ब्याज तिर्नुपर्छ, वित्तीय तिर्नुपर्छ, कसरी गर्ने भन्ने कुरा त उहाँको दिमागमा थियो नि त, थियो होला भन्छौँ। उहाँ त अब डाक्टर हुनुहुन्छ। मलाई लागेको बालेनोमिक्स र वाग्लिनोमिक्स यो दुईटाको चाहिँ फ्युजनबाट एउटा प्रत्येक जनताले एप्रिसिएट गर्ने बजेट आउला भन्ने सोच।
फ्युजन।
त्यो भनेको के भने तपाईँ हाम्रो खल्तीमा आम्दानी बढ्नु पर्यो, हेर्नुहोस् है, हाम्रो खर्च गर्ने क्षमता बढ्नु पर्यो, करको दर कम गर्नु पर्यो। 40% जुन चुहाट भएको छ भनेर हामीले स्टडी गरेका थियौँ त्यसलाई रोक्नु पर्यो। र अहिले उहाँले भ्याटको मल्टिपल भ्याटको विषयमा कुरा गर्नुभयो। मल्टिपल भ्याट नेपाललाई सुहाउँदैन भनेर त 3 चोटि स्टडी गरेको छ अर्थ मन्त्रालयमा, अनि उहाँले त्यो थाहा नभएको त होइन। त्यस कारण संसारमा मल्टिपल भ्याटको के हुन्छ उहाँलाई पहिल्यै ज्ञान छ, अहिले फेरि स्टडी गर्ने भनेको छ।
फेरि बिजुलीहरूमा लगाएको भ्याटको दर त फेरि मल्टिपल जस्तै भयो त, फेरि
बिजुली जस्तोमा होइन, बिजुली जस्तो भ्याटमा मल्टिपल छैन। अहिले के भन्नुभएको छ भने त्यसमा तल लेख्या रहेछ, उहाँले बोल्नु भएन, मैले त्यही भनेको, हामी उद्योगहरूलाई 13% लगाइदिएको रहेछ, पनि हामीलाई कस्ट चाहिँ नि प्रतिस्पर्धी, हामीलाई तपाईँले त अब जनताले तिर्ने हो, मल्टिपल त भएको छैन अहिले पनि।
उद्योगलाई 13%, सर्वसाधारणलाई 5%, त्यसरी चाहिँ मल्टिपल हुन गयो।
अहिले 5% गर्नु भनेको एक हिसाबले मल्टिपलै हो। हिजोको दिनमा मैले अर्थ मन्त्रीहरूसँग त्यो अर्थको मन कार्य उसमा म अर्थ समिति हुँदाखेरि पनि कुरा गर्दा अहिले मल्टिपलै छ नि, जिरो भ्याट छ, जिरो भ्याट नलाग्ने चिज, अनि चाहिँ नि 0% भ्याट, नो भ्याट र चाहिँ नि 13% भ्याट छ, चिन्ता भएन र भनेर मलाई उहाँहरूले भन्नुहुन्थ्यो। र त्यति बेला सुरुमा पनि दुईचोटि तिनचोटि स्टडी गरेको छ मल्टिपल भ्याट किन हुँदैन भनेर। नेपालको जुन सिस्टम छ त्यसले गर्दा गाह्रो हुन्छ, इन्डियामा पनि उनीहरू सक्सेस भएको छैन। हेर्नु, नेपालमा गर्नुपर्ने कुरा के छ त भन्दा कस्टमलाई रेगुलेट गरेर यदि चाहिँ नि राम्रो काम भनेको त्यो हजारको सामान ल्याउन नदिने जुन भनेको छ होइन, अनि पछि तपाईँको कस्टमलाई रेगुलेट गरेर भन्सारको दरलाई कम गरिदिनु पर्यो, करको दरहरूलाई। भ्याट चाहिँ तपाईँको माओवादीको टाइममा हतियार किन्न पैसा छैन भनेर 10% 13% गरे हो। अब अहिले त द्वन्द्व छैन नि देशमा, भने त्यसलाई हामी 8% गऱ्यौँ भनिदिया भएदेखि नेपाल इन्डियामा के छ, 5 देखि 18 छ, 20 छ, 24 को पनि छ त्यहाँ GST भनेर उनले कर लाउँछन्। त्यसमा दैनिक उपभोग्य वस्तुहरू जुन मान्छेहरूलाई उपभोग गर्नलाई चाहिन्छ ती वस्तुमा धेरैमा उनीहरूले भ्याट हटाएको छ, धेरैमा घटाएको छ, 5% छ, यहाँ 13% हुँदा 8%को फरक छ। अब यो कुरा साधारण कुरो अर्थमन्त्रीले भन्नुपर्ने होइन, उहाँ जम्मै बुझ्या हो। त्यसमा उहाँले केही स्टेप लिइदिएको भएदेखि त्यहाँ 5% लागेको थियो, यहाँ 8% लागेको भए व्यवसायी होइन त्यो इन्डिभिजुअलले पनि त्यहाँ गएर किन्दैन। यस्तो टाइपको प्रोग्रामहरू आउनु पर्थ्यो उद्योगलाई प्रोत्साहन गर्नको लागि। ल उहाँलाई थाहा छ औद्योगिक व्यवसाय ऐन पहिलेकोमा तपाईँको राष्ट्रिय प्राथमिकता उद्योगमा 7%को आयकर छुट थियो, अनि अरूलाई 5% छुट थियो उद्योग लाउने बित्तिकै। यदि रिइन्भेस्टमेन्ट उद्योगमै गर्यो, डिभिडेन्ड निकालेन भनेदेखि तिनीहरूमा पनि सर्टेन छुट थियो। त्यस्तो टाइपको यदि आएको भएदेखि हाम्रो उत्पादन लागत कम गर्नको लागि राज्यले केही कार्यक्रमहरू ल्याएको भएदेखि निश्चय पनि हामीलाई उत्साहित हुन्थ्यो। र हाम्रो कम्पिटिसन कोसँग छ त भन्दा जम्मै बाहिरबाट आउने सामानसँग हामी प्रतिस्पर्धी हुन सक्थ्यौँ। नेपाल कुनै पनि तरिकाबाट हाम्रो क्षमतामा कमी छैन, काम गर्न सक्छौँ हामी पनि। मलाई के लाग्छ भने जस्तो अब हाम्रो कसैले भन्छ नि हाम्रो यो चाहिँ नि जुन पोर्ट अलि टाढा छ त्यहाँबाट सामान ल्याउनुपर्छ। इन्डियाको त्यत्रो ठुलो इन्डियामा पनि पोर्ट टाढा भएको ठाउँ थुप्रै छन्, नेपाल जतिकै डिस्टेन्स भएको भनेपछि त उनीहरू त्यहाँ सक्सेस छन् भनेदेखि हामी पनि यहाँ सक्सेस छन्।
इन्डिया आफै ठुलो भएपछि त्यसै पनि भयो।
नेपाल सानो देश होइन, 3 करोड जनसङ्ख्या भनेको संसारमा तपाईँको 50औँ ठुलो देश हो साइजको हिसाबले, मान्छेको हिसाबले अब इजरायलभन्दा त 6-7 डबल ठुलो हो भनेपछि यहाँ के गर्ने? मलाई के लाग्छ भने हाम्रो अर्थमन्त्रीज्यूले जुन आफ्नो क्षमता देखाउने हो, उहाँले अवसर गुमाउनु भएको छ। गुमाउनु कसो, आउने बित्तिकै उहाँले देखाइहाल्नु पर्ने थियो कि म यो गर्न सक्छु भनेर। मलाई 5 वर्ष समय छ, 5 वर्षमा देखाउँला भनेर भन्नु भएन। उहाँले महत्वाकांक्षी हो, यो डिपार्चर हो भनेर जुन भन्नुभएको थियो, शब्दहरू त एकदमै राम्रो शब्द थियो, तर त्यो अनुभव
सुरुमा बजेट घोषणा हुँदाखेरि चाहिँ राम्रा राम्रा कुरा मात्रै घोषणा हुने परिपाटी बन्दै गयो होइन त? पहिला पहिला चाहिँ बजेट सबै आउँथ्यो होइन, बजेटका पक्ष विपक्ष, कर लगाएको, कर छुट भएको सबै आउँथ्यो, ताली बजाउने, हुटिङ हुने सबै बजेटमै हुन्थ्यो।
शब्दमा राम्रो हो। हजुर,
अहिले चाहिँ राम्रा राम्रा कुरा बजेटमा भाषणमा, अनि बाँकी चाहिँ रेड बुकमा आर्थिक विधेयकमा मात्रै।
पहिले पनि त्यस्तो हुन्थ्यो, राम्रो कुराहरू बजेटमा चाहिँ नि पुरा बोल्दाखेरि बजेट वक्तव्यमा त राम्रो गरेका कुराहरू आउँथ्यौँ, हेर्नुहोस् है। अनि तल चाहिँ नि तपाईँको त्यो जुन भन्सार दरबन्दी र अन्तशुल्कको जुन उसमा अब अहिले के छ, 200 कति वर्षमा उहाँले चाहिँ नि अन्तशुल्क 273 वस्तुमा हटाए भन्नुभयो है, त्यो ठिक हो। अन्तशुल्क लाउनु भनेकै तपाईँको भ्याट लगाइसकेपछि सैद्धान्तिक रूपमा त्यो गलत हो। राज्यले पैसा चाह्यो भन्दैमा राज्यले त्यसरी लिने होइन। राज्यले पैसा उठाउनलाई त के छ भने मेरो टर्नओभर बढ्यो भनेदेखि त राज्यले पैसा उठ्छ नि त। नेपालमा टोटल 3 करोड जनसङ्ख्याले कति सामान कन्ज्युम गर्छ त्यसलाई चाहिँ नि एड्रेस गर्छ। अब कानुनमा हेर्नुहोस्, ओ
सानो इन्डिभिजुअलदेखि होल कन्ट्रीको पनि इकोनोमी अब स्केल चाहिँ लागू हुन्छ, सिद्धान्त त्यही हो होइन।
अब दफा 57मा सुधार गरेँ भन्नुभयो होइन, गरेको कुरा एउटा एउटा भनेर त्यसको इम्प्याक्ट के भयो, त्यो त गर्नै पर्ने कुरा गरे हो। किनभनेदेखि तपाईँले कुनै कम्पनी चलाउनु भएको छ, त्यो कम्पनी अब मेरो बुवाको नाउँमा रहेको कम्पनी मेरो नाउँमा ट्रान्सफर सेयर गर्नलाई पनि नेपालमा होइन त्यो दफा 57 लागेपछि कसरी हुन्छ? हामीले त के भनेका थियौँ भनेदेखि दफा 57 भनेकोले गर्दा नेपाली व्यवसायहरूले नयाँ जुन बाहिरको कम्पनीलाई ल्याउन सकिरहेको छैन भनेपछि बाहिरको कम्पनीको जुन एउटा हौसला वृद्धि गर्नको लागि उनीहरूलाई गर्न सक्ने भनेको यदि त्यही व्यवसाय चलाउने हो भनेदेखि दफा 57 आवश्यक हुँदैन भनिदिया भएदेखि हाम्रो यहाँको जुन नचलेको कम्पनीहरू या त राम्रो चल्न सक्ने कम्पनीहरूमा उहाँहरू लगानी गर्न सक्नुहुन्थ्यो। हामीले भनेको ल 1 अरबको जसले यहाँ नेपालमा एक्सपोर्ट गरिरहेछन्, इन्डियाको थुप्रै कम्पनी आज खरबौँको हाम्रो लस छ भनेपछि 1 अरबभन्दा बढ्ता एक्सपोर्ट गर्ने कम्पनी यहाँ आएर सामान उत्पादन गर, उनीहरूलाई हामी चाहिँ नि इन्कम ट्याक्स 5 वर्षलाई छुट गरिदिउँला नि भनेको भने कति राम्रो हुन्थ्यो। नेपालको उद्योगलाई अर्को यो अहिलेदेखि हाम्रो औद्योगिकरणको वर्ष हो, आयात प्रतिस्थापनको वर्ष हो, ल हामी इन्कम ट्याक्स छुट गर्छौँ, यो र मेटलमा छुट गर्छौँ भने भएदेखि त जम्मै उत्साह गरेर लगानी गर्थ्यो। अब यहाँ के छ त भन्दा कमाएपछि त कर तिर्नु पऱ्यो नि भन्छन्, हेर्नुहोस् है।
तर पहिला कमाउने वातावरण चाहिँ बनाउनु पऱ्यो होइन।
हो, कमाएपछि कर तिर्ने हो, आयकर भनेको तिर्नुपर्ने हो, तिर्न तयार छन्, तर एउटा उद्योग बनाउनलाई कति गाह्रो छ, किन लगानी गर्ने? मैले भन्नुहोस् त, म तपाईँ कहिलेकाहीँ नि अहिले मलाई लागेको अहिलेको उधारोको हिसाबले अहिलेको बजारको हिसाबले हेर्दाखेरि भन्नुहोस् न, एउटा व्यवसाय गर्ने मान्छे बिहान सबैले उठेपछि उसको मनमा के हुन्छ, एक दिन जाने बित्तिकै उसको ब्याज लाग्छ, हेर्नु दिन गर्यो कि किन घडीको अनुसार उसको ब्याज गएपछि कर्मचारीको तलब जान्छ, तिमीले काम गरेन म तलब दिँदैन भन्न सक्दैन, हेर्नुहोस् उसले रेन्ट तिर्नुपर्छ, रेन्ट जान्छ होइन। आफ्नो कमाएको पैसा, बाउबाजेले कमाएको पैसा हेर्नुहोस् है, बैङ्कमा त्यसमा थप बैङ्कबाट यो 10 औँला राखेर कस्तोसम्म टर्म्स र कन्डिसन राखेको छ बैङ्कले भनेदेखि नि तब तमसुकहरू कोही पढ्दैनन्, हेर्दैनन्, हेरेर पढ्नुहोस् है भन्छ, को पढिरहन्छ? पैसा चाह्यो भने आफ्नो बच्चासम्म बेच्छन् मान्छे, हेर्नुहोस् है। त्यस कारणले त्यो तमसुक अस्ति मैले त्यसैले राष्ट्र बैङ्कलाई के भनेको भने तमसुकमा ऋण लिने र ऋण दिने दुवैको अधिकार र कर्तव्य लेख्या हुनुपर्छ भनेको, त्यो लेख्या छैन।
त्यो ब्याङ्ककै मान्छेले पनि पढिसकेका हुँदैन भनिन्छ। अब त्यो
त्यसमा केसम्म लेख्या छ भने बिजी गर्ने मान्छेले यदि ऋणी भनेपछि कम्पनीले पैसा तिर्न नपर्ने देखे पनि, नतिरे पनि या नतिरेको भए पनि, तिर्नै नपर्ने भए पनि यदि बैङ्कको खातामा बाँकी बोकेर भयो भनेदेखि बिजी दिनेले तिर्नुपर्छ भने कस्तो तमसुक बनाएको भनेको। अनि म ब्ल्याकलिस्टमा बस्छु, यदि बैङ्कको कारणले ऊ ब्ल्याकलिस्ट भएको छ, कुनै उसको कन्ट्रोलभन्दा बाहिरको कारणले उसले पैसा तिर्न सकेका छैन भने त उसलाई प्रोत्साहन गर्छौँ भन्नु पऱ्यो कि, प्रोत्साहन गर्ने होइन, तिमीलाई ब्ल्याकलिस्ट गरिदिन्छौँ भनिदिएको छ।
त्यस्तो पैसा लियो। म तपाईँलाई 2 मिनट त्यो पैसा लिएर हेर्नुहोस् है, हाम्रो कस्तो हाम्रो अवस्था भनेको आफ्नो पैसा लियो, त्यो पैसा लियो 10 ठाउँमा 3 पुस्तासम्म तिम्रो पैसा नतिरेसम्म म चाहिँ नि जे गरे पनि भोग्न तयार छु भनेर बैङ्कलाई भनेर पैसा लियो। हेर्नुहोस् है, अब त्यो लिएको पैसाबाट हामी ढुङ्गा फलाम मेसिन मगाउँछौँ, मा लगानी गर्छ। त्यसपछि र मेटेरियल ल्याउँछ, र मेटेरियल ल्याऊ, सामान ल्याऊ, राज्यलाई कर भन्सारमै तिरिसकेका हुन्छ। त्यहाँबाट ल्याएर हामीले सामान उत्पादन गर्यो या सामानै आयात गर्नेले यहाँ सामान ल्याएपछि रिटेलरहरूलाई होलसेलरहरूलाई बेच्यो होइन। त्यो बेचिसकेपछि त्यो पैसा उठाउनलाई नेपालमा माग्नलाई भन्न पनि चर्को छ। एक वर्ष भयो दिनुहोस् न हजुर, ऊ रिसाउला भन्ने डराउनुपर्छ। अनि त्यसरी पैसा लिएर अनि पैसा आएन भनेदेखि तपाईँको नेपालमा लिमिटेड कम्पनी भनेर राज्यले कम्पनी दर्ता गर्छ लिमिटेड, तर हाम्रो ल्याबिलिटिजलाई अनलिमिटेड बनाइदिएको छ। तपाईँको कर सरकारको राजस्व तिर्नै पर्छ, मरेर गए पनि बैङ्कको ऋण तिर्नै पर्छ, लेबरहरूलाई पैसा तिर्नै पर्छ, अनि अनलिमिटेड।
नाममा त लिमिटेड, उत्तरदायित्व अनलिमिटेड है।
अनि किन लिमिटेड कम्पनी भनेर दर्ता गर्ने? यस कारणले बाहिर देशमा के छ त भन्दा मेरो कारणले होइन, बाहिरको कारणले यदि केही बिग्रियो भने त्यसलाई प्रोत्साहन गर्ने। बैङ्कहरूले तिमीलाई मैले लोन दिएको भन्नुहोस् न, मैले लोन लिँदाखेरि
भनेपछि उद्योग र व्यवसायी र ब्याङ्क क्षेत्र एउटै क्षेत्रका प्राइभेट सेक्टर हुन्, सबै एकअर्काका परिपूरक हुन्। तर वित्तीय सेवामा पनि अलिकति समस्या हो उद्योग
वित्तीय क्षेत्रमा नेपालले के भनेको छ भन्छन् भनेदेखि वित्तीय क्षेत्र त त्यो पनि व्यवसाय नै हो, हामी पनि नाफाको लागि काम गर्न आएको भन्छन्।
हो।
व्यवसाय क्षेत्र, बैङ्क क्षेत्र भनेको, बिमा क्षेत्र भनेको नाफाभन्दा बढ्ता सेवाको लागि हो। व्यवसाय बिग्रेला भनेर बिमा गर्ने हो। अनि बिग्रेपछि या भट्किएपछि लोन त्यो चाहिँ भट्किएको क्षतिपूर्ति सकभर कम दिउँ नदिउँ भन्ने कन्डिसन राखेर बिमा गर्छ भने त भएन नि। हेर्नुहोस् है, बैङ्कले भनेको के छ भने हामीले एउटा प्रोजेक्ट दिएर बैङ्कलाई देखाउँछौँ, बैङ्कमा सिए बसेका छन्, अब फिनान्सियल एडभाइजर बस्या, उनीहरूले यो प्रोजेक्ट ठिक छ भनेर लगानी गर्यो भनेपछि त्यो कुनै कारणले बिग्रियो भनेदेखि नि बैङ्कको दायित्व हुनु पर्यो कि त्यो कम्पनीमा मैले लगानी गर्न पनि 50% त मेरो पनि एडभाइसले गरे हो, मैले नदिनुपर्ने दियो, मैले नसोचेको हिसाबले त्यसमा रिस्क आयो, यसलाई सम्हाल्ने मेरो जिम्मा हो भन्ने सोचले नेपालमा कानुन बनेन कि यो जनताको पैसा भन्नुहुन्छ उहाँहरू, जनताको पैसा हो, जनताको पैसा हो भनेदेखि उहाँहरूलाई बैङ्क किन चलाउने त? जनताको पैसा लिएर उहाँले जम्मा 8 अरब रुपियाँ उहाँहरूको लगानी हो, चाहे जनताको भन्नुहोस् चाहे पब्लिकको भन्नुहोस्, क्यापिटल त्यो इक्विटी भनेको त 8 अरबको पेड अप क्यापिटल अहिले 32 अरब पुरा, त्यसले खरब पैसा उठाउँछ नि त जनताको, होइन? त्यो खरब पैसामा आएको पैसा जम्मैको प्रफिट उहाँहरूले खानुहुन्छ त, होइन? त्यसको पैसा 0.5%मा काम गर्न सक्नु पर्थ्यो। बाहिर देशमा धेरै ग्यापमा काम गर्दैन, यहाँ त 2% 3% लिने र दिने बिचमा छ। त्यो भने त हिजो जोताहा र हाम्रो खेत धनी र तपाईँको जोताहा बिचमा जसरी कुरा हुन्छ, हिजोको दिनमा खेत थियो र खेत भयो, आजको दिनमा बैङ्क छ, बैङ्क भयो।
सेवा शुल्कको विषयमा त तपाईँले पहिल्यैदेखि कुरा उठाउँदै आउनु भएको थियो र अहिले घट्या पनि छ होइन?
सेवा शुल्कमा राष्ट्र बैङ्कले निर्देशन दिएको छ। हेर्नुहोस् है, बैङ्क भनेको कम्तीमा पनि 50% बैङ्कहरूले आफ्नो सर्भिस जनतालाई दिनुपर्छ फ्री अफ कस्ट। हेर्नुहोस् है, अहिले निजी क्षेत्रले अहिले अस्पतालको निजी क्षेत्रले 30%भन्दा बढ्ता फ्री अफ कस्ट दिएको छ।
नामै वित्तीय सेवा हो, सेवा नभएर उद्योग जस्तै हुन लाग्यो।
शिक्षामा निजी क्षेत्रले 10% 20%सम्म छात्रवृत्ति दिएको छ। अब अहिले हाम्रो सुन्नुहोस् न, निजी क्षेत्रमा जम्मैले कसरी आँखा गाएको छ। अहिले गोविन्द केसी म उसमा चाहिने अनसन बसेको छ। अरे बा, अनसन बसेर अनसन बस्नु पर्दैन, उहाँ आफ्नो एउटा परिवार चलाउन सकेका छैन, जिन्दगीमा चाहिँ बिहासम्म गरेका छैन, उहाँलाई के थाहा जिन्दगी भनेको? म उहाँसँग कुरा गर्न चाहन्छु, उहाँले बसेको त्यहाँ एउटा विद्यार्थी पढ्नको लागि राज्यले पढाउँदा कति पैसा लाग्छ अनि निजी क्षेत्रले कसरी पढाइरहेछ। आज निजी क्षेत्रले पढाएको विद्यार्थी डाक्टर बनिया छ, इन्जिनियर बनिया छ या नर्स बनिया छ, संसारमा जहाँ पनि काम गरिरहेछ। आज अमेरिकामा नेपालमा डाक्टर भएकोले पढ्न सक्छ, सेवा गर्न सक्छ भनेदेखि यो त डाक्टर उत्पादन गरौँ न, क्वालिटी बनाउँ भन्नु ठिक छ। हामी पनि निजी क्षेत्र कन्सर्न हुँदैन। यदि म कहाँबाट उठी पास भएको डाक्टरले त्यहाँ इन्ट्रेन्स दिएर पास भएन भने त म कहाँ कोही पनि पढ्न आउँदैन नि। ए मैले प्रोडक्सन गरेको सामान बिकेन भनेदेखि महँगो भयो भने जनताले किन्दैन।
अब अहिले हेर्नुहोस्, अहिले एमआरपीको कुरो छ, सानो व्यवसायहरूमा पसलमा व्यापार छैन। साना साना व्यवसायहरूको पसलमा चलायमान बनाउनलाई, व्यापार बढाउनलाई त जनताको आम्दानी बढ्नु पर्यो।
एमआरपीमा त अहिले सहजीकरण गरेको छ होइन र?
अहिले सहजीकरण गरिरहेको छ। एमआरपी भनेको संसारमा यदि राम्रो भइदियो भने संसारभरि चलाउँथ्यो नि। एमआरपीले त जनतालाई झन् ठगी गर्छ। यो उपभोक्ता हित संरक्षण ऐन भनेर जुन नेपालमा बनाएको छ त्यो उपभोक्ता हितको लागि होइन, त्यो व्यवसायहरूको तपाईँको कर लिनको लागि। अहिले यहाँ जति पनि कानुन बनेका छन् जम्मै उद्योगिक व्यवसायहरूलाई निमोठेर जम्मै पैसा झार्नको लागि बनाएको कानुनहरू छन्। म तपाईँलाई भनिदिन्छु, मैले भन्सारबाट सामान ल्याएँ, हेर्नुहोस् है, मैले भन्सारबाट सामान ल्याउँदा बिल म बनाउँदिनँ नि। उताबाट सामान आउँदाखेरि उताबाट सामान ल्याउनेले त बिल के उसले संसारमा जसरी पठाउँछ त्यसरी बनाउँछ। यहाँ भन्सारमा कस्तो कानुन बनाएको छ त भन्दा कन्ट्री अफ ओरिजिन लेखेको मिलेन भने 25% जरिवाना सामानको, हेर्नुहोस् है, ऊ चाहिँ नि भन्सारको। अनि तब उसले मोडेल नम्बर लेखेन, उसले चाहिँ नि पिसमा मिस्टेक गर्यो। अहिले उसले गरेको मिस्टेक छ भनेदेखि भन्सारमा अधिकृत आएको छ, ऊ आखिर अगाडि बस्या छ होइन, उसले हेरेर देखाएर मैले सामान ल्याउँदैछु, चोरेर ल्याएको त होइन। मेरो चोरेर ल्याउने इन्टेन्सन भइदियो भने त म गलत बाटोबाटै ल्याउँथेँ होला नि। मैले तिम्रो अगाडि सामान छ हेर, नभएदेखि प्रज्ञापनमा लेखिदेऊ, जे जे लेख्नुपर्ने हो। र मैले कारोबारको आधारमा मैले सामान ल्याएको छु भनेपछि त्यसमा जरिवाना लिनु हुँदैन। त्यो कर्मचारीले केही काम नगरिकन जनताको तलब लिइरहेछ कि मैले सामान ल्याएपछि उहाँले के सामान ल्यायो हेर्नु पर्यो, तिमीले सामान ल्याएको मिलेन, यसमा यो लेख भनेर मोडेल नम्बर लेखिदेऊ। मैले अब मेरो एक्सपोर्ट गर्ने कम्पनीलाई त्यो जम्मै लेख भन्न सक्दैन। नेपालको हार्मोनी कोड र त्यहाँको हार्मोनी कोड यहाँ चाहिँ तपाईँको 6 डिजिटको मात्रै, बढीमा 8 डिजिट गरिरहेको छ रेगुलर आउने, नआउनेमा त्यहाँ उनीहरूको 10 डिजिटसम्म छ इन्डिया र नेपालको हार्मोनी कोड इन्डिया र चाइनाको मिल्दैन, अगाडिको मिल्छ, अगाडिको मिलेपछि पुग्यो नि त होइन। नेपालको अलग्गै छ सिस्टम, व्यावहारिक भएन हाम्रो कानुनहरू। हाम्रा कानुनहरू उद्योगी व्यवसायी जनतालाई प्रोत्साहन गर्ने खालको भएन, यो जम्मै नियन्त्रणमुखी भयो। त्यसमा करका दरहरू, जरिवानाका दरहरू यति धेरै बढाएका छन् कि त्यसमा मिलाउन सक्यो भनेदेखि उनीहरू आफ्नो व्यक्तिगत फाइदा उठाउन सक्ने हिसाबले बनाइरहेका छन्, चाहे न्यायपालिकामा होस् चाहे कार्यपालिकामा होस्। यो कुराको हामीले विरोध गर्न सकेन निजी क्षेत्रको सङ्घ संस्थाले लजिकल्ली, तात्विक रूपमा, मलाई यस्तो लाग्छ।
अहिले लगानीको वातावरण निजी क्षेत्रको मनोबल नबढ्नुमा खालि एक मुख्य चाहिँ करै देखियो होइन त?
कर पनि छ, नीति नियमहरू पनि छ, सरकारको के छ, कसरी भोलि जाला भन्ने कुरो छ।
कानुनहरू त धेरै परिमार्जन भइरहेछ, संशोधन भइरहेछ,
धेरै भनेको नि मैले भने नि, जस्तो गर्नै पर्ने कानुनहरू परिमार्जन अब यो दफा 57 परिमार्जन नगरेको भए पनि प्रब्लम हुन्थ्यो। अहिले सबभन्दा राम्रो काम गरिदिनु भएको भनेको जति पनि यो दर्तामा छुट दिने कुरा गर्नुभएको छ है, नचलाइकन। अहिले के थियो भने बच्चा बाहिर पठाउनु पर्यो, फर्म एउटा दर्ता गर्यो, त्यसमा एकाउन्ट खोलिदियो, अनि त्यो देखाउनु पर्यो। अब त्यो बच्चा बाहिर गयो, यहाँ काम गर्छु भनेर दर्ता गर्यो, अनि बाहिरको कुरा मिलेपछि यहाँ फर्म फिर्म वास्ता भएन। त्यसै रहिरहेको कम्पनी थुप्रै थियो, काम गर्छौँ भन्यो काम गर्न नसकिने रहेको कम्पनीहरू थियो। ती कम्पनीहरूको एकचोटि साफ राफ गरौँ भनेर त्यसलाई सर्टेन पर्सेन्टेज लिएर गर्छु भनेको त्यो धेरै राम्रो काम भएको छ। अहिले तपाईँको करको दरै कम गर्नुपर्ने हो, ताकि करको दर कम गरेपछि कर चोरी गरेर सामान ल्याउनलाई पनि जुन खर्च लाग्छ नि, त्यो खर्च बराबर जस्तै लाग्यो भने कोही मान्छे रिस्क लिँदैन। त्यो भएपछि चाहिँ नि रेगुलर अर्थतन्त्र राम्रो हुँदै जान्छ। अर्को मैले भनेको एउटा थ्रेसहोल्ड, अहिले साना साना व्यवसायहरू किन व्यवसाय गर्न सकिरहेको छैनन् भने कहिले अनुगमन आउला, कहिले डर र त्रासमा बस्नु परेको छ। हेर्नुहोस् है, यदि थ्रेसहोल्डलाई 2 करोड पुऱ्याइदिएको भएदेखि भ्याट लाग्ने, कर त तिरेकै हुन्छ तेस्रो तहसम्म, उहाँको जति लेभल छ अन्तिम तहमा भ्यालु एड गर्ने भनेको बढीमा 10% हो।
भ्याट लाग्ने
10% भ्यालु एड गर्यो भने त्यसमा 13% भनेको 0.013% हो। 0.13%को लागि राज्यले माथिल्लो तहमा राम्रो नियमन गरेको भएदेखि त उनीहरूसँग तिमी हिसाब राख्न सक्नेले राख, त्यही मान्छौँ हामी। हिसाब राख्न नसक्नेले 13 पैसाको 25 पैसा देऊ, 0.05 0.0 आयकर समेत 0.5% गरिदेऊ, 1% गरिदेऊ, तिमी तिर्नुपर्छ भन्यो भने रिटेलरले के गर्छ भन्दा मेरो 2 करोडसम्म छ, मलाई 2 करोडको बिल देऊ भन्छ। 2 करोडको उसले बिल मागेपछि उसले इम्पोर्टरले पनि 2 करोडसम्म इम्पोर्ट भ्यालिड हिसाबले गर्छ। अहिले के भयो त भन्दा हिजोसम्म 20 लाख थियो, हामी कराएर 50 लाख गऱ्यौँ। त्यो 50 लाखलाई आज 2 करोड गरिदिएको भएदेखि त्यो रिटेलरले के भने बिल माग्छ। हेर्नुहोस्, उनीहरू करको दायरामा आउँछ। अहिले तपाईँ भ्याट लगायो भनेदेखि 50 लाखसम्ममा भ्याट बढी लाग्ने भनेको छ, सेवामा 30 लाख गरेको छ। त्यसलाई अलि बढाएको भएदेखि 2 करोड पुऱ्याइदिएको भएदेखि 2 करोड 50 लाख गरेको भएदेखि उनीहरूले कर पनि तिर्न चाहन्छन्। कर तिर्न चाहेको होइन, कर नेपाली जनताले कर, नेपाली व्यवसायले या नेपाली जनताले कर नतिरे होइन। नभएदेखि नेपालको ग्रोस डोमेस्टिक उसको जिडिपीको 23% कर यो साउथ एसियामा छैन, त्यसलाई तिरेन भन्न भएन। हेर्नुहोस् है, तर चोरी पैठारी गरेकोलाई कन्ट्रोल गरिदियो। त्यो सानो व्यवसायहरूले अडिट गरौँ भन्यो भनेदेखि नि अडिटर छैन, रजिस्टर अडिटर 1000 जना थियो, फर्दर नवीकरण नै भएन, अब हार्डली 400-500 जना होला। अनि तपाईँको सिए सालमा देशमा 800-900 जना निस्किन्छ। त्यो उसको त्यो सानो सानो पसलको कसले सिए गरिदिन्छ? मैले जिल्लाहरूमा जाँदाखेरि एउटा बजारमा, जिल्लाको एउटा बजारमा एकजना सिए छ या एकजना त्यो रजिस्टर अडिटर छ, उसैले जम्मैको हिसाब हेरेर गरेर ट्याक्समा बुझाइदिन्छ। यस्तो अवस्थामा त्यस्तो नियम बनाएपछि यथार्थ धरातल मिलेन। मलाई के लागेको ऊ चाहिँ नि एउटा सुनेको थिएँ भने हार्वर्ड विश्वविद्यालयमा पढाएको एकजना टिचर थियो, उहाँले त अब सबैलाई पढाएर त्यहाँको मान्छेहरू जम्मैजना विभिन्न म्यानेजमेन्ट अब ठुल्ठुलो सिइओ भइरहेको, उसले सोचेछ 5-7 वर्ष काम गरे उनीहरू त त्यत्रो कमाउँछ, ऊ पनि जागिर छोडेर चाहिँ नि तपाईँको काम गर्न गएछ कि 2 वर्ष काम गरेपछि ऊ चाहिँ फेल भएर फेरि यो होइन रहेछ, सिकाउने र गर्ने भने एउटै होइन रहेछ। आज हाम्रो अर्थमन्त्रीज्यूले जुन तरिकाले उहाँले किताबी ज्ञानको आधारमा नि भन्नुभयो, अहिले चाहिँ नि हामी उहाँलाई मसँग 5 वर्ष टाइम छ, म 5 वर्षमा गरेर देखाउँला भन्ने सोच्नुभयो, त्यो उहाँले नगरे हुन्थ्यो जस्तो मलाई लाग्यो। उहाँले चाहिँ नि अहिले नै जनतालाई करको दर कम गरेर रियायत दिने, व्यवसायलाई प्रोत्साहन दिएर उसको लगानी प्रोत्साहन गर्ने, यस्ता कामहरू भइदिया भएदेखि यो सरकारले प्रति पनि आस्था बढ्थ्यो।
अब
जनताले त 5 वर्षमा एकचोटि हेर्नुहोस् आफ्नो चाहिँ नि जुन छ मत जाहेर गरिदिने हो, त्यसमा जसले पाएको छ उसले त्यसलाई कसरी उपयोग गर्ने भन्ने कुरा उहाँहरूको सधैँ सम्झना योग्य काम गर्नु पर्यो भन्ने मलाई लाग्यो।
हजुर, यी सबै समस्याहरू प्रधानमन्त्रीज्यूलाई पनि निजी क्षेत्रका सबै संस्थाहरूसँग लगभग भेट भइसक्यो, उहाँहरूले पनि सुनाउनु भयो होला। अब सम्बोधन होला नि त, अब आशा गरौँ
संस्था त थुप्रै छन्, हेर्नुहोस् आफ्नो आफ्नो विचार भन्या होला है। अब यो कुरो तपाईँको यो मिडिया माध्यम पनि पुग्छ होला, कसैले कसैले सुन्छन् होला, सुनेकोले पुऱ्याइदिन्छन् होला। यदि हामीले भनेको कुरा या कसैले भनेको कुरो हामीले प्रष्ट, म के भन्छु भने निजी क्षेत्रले मैले भन्ने कुरो म निजी क्षेत्रको फाइदाको लागि भन्ने हो, त्यो दुई मत छैन, लजाउनै पर्दैन। मैले काम गर्न सजिलो होस् भनेर मैले कुरा राखेको हो, हेर्नुहोस् है। भनेपछि त्यो गर्न दिने कि नदिने निर्णय गर्नेले सोच्ने हो, आम जनतालाई फाइदा हुने हो, आम जनतालाई चाहिँ सहयोग गर्ने हो। अब जनतासँग कर कति उठाउने, हामी काम गरेर खानेलाई हामीले त सरकारबाट केही मागेको छैन, हामीलाई केही दिएको छैन। काम गरेर खाएपछि सहयोगी नीतिहरू बनाइदेऊ, काम गरेपछि हामीलाई प्रतिश्रुति बनाइदेऊ।
सजिलोसित व्यापार व्यवसाय गर्न पाऊँ भन्ने तपाईँहरूको अब
अब अहिले कृषि भनेको छ, कृषि अहिले जङ्गल भनेको छ, कुन कुरा उठाउने? जङ्गलमा काठ खेर गइरहेछ, लास जलाउनलाई काठ चाहिँ मलेसियाबाट आएको छ, काठलाई फ्री गरिदिए हुन्छ त। कृषिमा तपाईँको मल पाइँदैन भनेको छ, निजी क्षेत्रले मल ल्याउने वातावरण गरिदियोस्। अब अर्ग्यानिक मल ल्याउन पर्यो भने इन्डियामा थुप्रै मल चलाइरहेछ, निजी क्षेत्र उत्पादन, त्यो ल्याउनको लागि त्यसमा रेडिएसन कन्टेन्ट कति छ भनेर एउटा क्लज राखिदिएको छ। मैले कुरा गर्दा यो नआओस् भनेरै गरे अब दिनेशजी, अब यो बाहिरको कस्तो आउँछ हामीलाई के थाहा, यहाँ जाँच्ने छैन भनेपछि जाना जानी तपाईँ कृषि उत्पादन बढाइरहेको छैन नेपालमा। हेर्नुहोस् है, यो सानो समूहले आफ्नो इन्ट्रेस्टको हिसाबले, त्यस कारणले बाहिर पढ्न पठाउने, यहाँ नेपालमा पढाउन नसक्ने होइन। अहिले नेपाललाई चाहिँ नि पर्यटन क्षेत्रमा गन्तव्य बनाउने भनेर विवाहको यहाँ चाहिँ तपाईँको हजुर सेन्टर बनाउने भनेको छ।
पर्यटन विभाग तपाईँ
त्यसको लागि भएको के थियो त भन्दाखेरि अब यो भारत छिमेकी देश भन्नु सबभन्दा बढी आउन सक्ने पोसिबिलिटी, उनीहरू बिहा गर्न आउँदा सुन चाँदी दहेज जम्मै पैसा लिएर आउँछन्, 10-20 लाख पैसा लिएर आउँछन्, आफ्नो खर्च गर्नु पर्यो। त्यो पैसा ल्याउँदाखेरि जेलमा राखेको छ। यो के भन्छ उसमा युएईबाट त यहाँ बिहा गर्नलाई आएको दसैँ अगाडि उसको चाहिँ नि तपाईँको जम्मै सुन चाँदी जम्मै इलिगल भनेर लिएर तपाईँको जेलभित्र राखिदिएको छ। यस्तो भएपछि देश चल्छ र। अनि यहाँ माइस भनेको छ, ल यत्रो होटेलहरू बनेको छ, त एयरपोर्ट बन्यो चलेन, होटलहरू बनिएका छन्, मान्छे होटलमा इन्भेस्ट गरेर अहिले किन नैराश्य छ त भन्दा काम त गरौँला। मैले अघि भने नि अवस्था त्यस्तो छ, माग्नुभन्दा पनि बढ्ता छ, बजारमा व्यापार छैन है। अब अहिले त्यो चलाउनलाई त एकदम एग्रेसिभ योजना आउनु पर्यो, 1-2 वर्ष 2-4 वर्षसम्मको लागि यो चेन्ज हुँदैन भनेर।
अब के गर्नु पर्यो यो निजी क्षेत्रको मनोबल बढाउनको लागि सरकार पनि अब आतुर छ, उठुटी जस्तो देखिन्छ, बुँदागत रूपमा दुई तीनवटा पोइन्ट तत्काल गर्नुपर्ने,
निजी क्षेत्र केही भन्नुभयो, निजी क्षेत्र लोभी हो, नाफा हुन्छ भन्ने नाफा देखाउनु पर्यो। हेर्नुहोस् है, सरकारले दिएर सकिने सहयोग करकोमा छुट दिनु पर्यो, हाम्रो उत्पादनलाई प्रस्तुति बनाइदिनु पर्यो र जनताको आम्दानी बढी हुने गरेर जनतालाई तपाईँको करमा यो बिजुलीमा भ्याट लाउने, अब त्यत्रो बिजुली छ भ्याट नलाउने, अरब कन्ट्रीमा तपाईँको उनीहरूको आफ्नै देशको तेल हो, फ्री पाउँछ बाबा होइन, अनि यहाँ भ्याट लाउने भन्ने मैले त कुलमानजी हुँदाखेरि नै नेपाली जनताले कहिले फ्री बिक्री पाउँछ भन्नु, त्यो उत्पादनमा लगाउ न, अनि हाम्रो कस्ट अफ प्रोडक्सन बढाउँ हो।
त्यसबाट त्यो उत्पादन गरेर त्यसबाट चाहिँ अनि बरु ट्याक्स तिर्छ नि होइन।
अब अहिले के छ, बढी युज गर्यो भने बढी लगाउने, अहिले पनि नगरपालिकाले करमा आश्विनसम्म छुट दिने भनेको छ, तर 2,50,000 भन्दा बढी कमाउनेसँग 10% लिने, उल्टो भयो कि। हामीले सोच्नुपर्ने त के भने सानोलाई रियायत दियो, नलाग्ने भनिदियो, जीवनयापनको लागि 2-2.5 लाख रुपियाँ पैसा चाहिन्छ, उनीहरूसँग करै छुट गरिदियो न नगरपालिकाले। अहिले हाम्रो जम्मै नगरपालिका आफ्नो आफ्नो कर गर्न सकिन्छ र त्योभन्दा बढी उठाउनेले हजुर बाल करमा, बाल कर भनेको आयकर पनि बराबरै भयो, हामीले अहिले त्यही एउटै गरेको छ।
बाल कर भन्नुभयो, बाल कर
अनि अरू चाहिँ त्योभन्दा माथि कमाउनेलाई 5% भनिदियो भनेदेखि जम्मैले जति लिएको छ त्यति नै देखाउँछ, अहिलेभन्दा डबल पैसा उठ्छ। मैले यहाँको मेयरलाई पनि पहिले भनेको थिएँ, मेयरको होइन त्यहाँ समितिहरूमा, अनि उता चिरीबाबुजीलाई पनि भनेको थिएँ है, त्यो भने हो तपाईँले भन्नुभयो नगरसभामा राखेर गर्ने भन्नुभएको थियो। करको दर कम उठेर कर कम उठ्दैन, यो कुरा बुझिदिनु पर्यो। करको दर कम उठेर कर बढ्छ। त नेपाली जनतालाई के भन्नुपर्छ सरकारीले भनेदेखि नगरपालिकाले कर जनतासँग उठाएर ब्याङ्कमा राखेर ब्याज खाने होइन, पाउँदैन त्यो। युरोपियन कन्ट्रीहरूमा के हुन्छ, कर उठाएको कर यदि राज्यले खर्च गर्न सकेन या त सरप्लस भयो भने जनतालाई बाँडिदिने हो।
फिर्ता गर्नु पर्यो।
अब यहाँ त अहिले के छ, पैसा कुनै नगरपालिकामा पैसा छैन, खर्च गर्न सकेको छैन, कुनैमा पैसा राखेको छ, तपाईँ ब्याज खाएर बसेको छ, भेरी रङ के। यस कारणले जनतालाई सजिलो भयो भनेदेखि त जनता काम गर्न उत्साहित हुन्छ, काम गर्छ, उनीहरूलाई चाहिँ अरूसँग मतलबै हुँदैन, आफू व्यस्त हुन चाहन्छ। जब व्यस्त हुँदैन नि, व्यस्त हुन नहुने दिमाग मात्रै अनि खुराफाती दिमाग निस्किन्छ।
हजुर, हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् ल, thanks, बोल्ने मौका दिनुभयो यसको लागि पनि धेरै धेरै धन्यवाद छ।
हस्, हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।